यो हिजोको म्याच हो जुन चाहिँ अहिले निकै चर्चामा आइरहेको छ र विवादित पनि बनिरहेको छ, रेफ्रीको गलत निर्णय कसरी भएको थियो भन्ने बारे। इन्डियाले यसरी एक गोल गर्छ अनि इन्डिया उता चाहिँ सेलिब्रेसन गर्न लागेको हुन्छ, जुन हामीले भिडियोमा पनि देख्न सक्छौँ। इन्डिया उता सेलिब्रेसन गरिरहेको बेला साम्बाले बल लिन्छन् र सेन्टर पोइन्टमा उनी कुरिरहन्छन् कि उनीहरूको सेलिब्रेसन पछाडि चाहिँ उनले चाहिँ म्याच स्टार्ट गर्नको लागि। तर रेफ्रीको यता सिटी फुकिसकेर रेफ्रीले इसारा गर्छिन् कि म्याच सुरु गर्नको लागि। उनले बल स्टार्ट गर्न रेफ्रीले सिटी फुकिसके पछाडि हाम्रो साम्बाले म्याच सुरु गर्नको लागि चाहिँ उनले बल झाल्छिन्। त्यसपछि बल प्रीति थिम्पुन्छ र प्रीतिले गोल गर्छिन् र यो गोल पछाडि हामी सबैजना सेलिब्रेसन गर्नतर्फ पनि लाग्छौँ, तर यो गोललाई मान्ने दिँदैन। त्यसभन्दा अगाडि हाम्रो रेखा पौडेललाई चाहिँ रेड कार्ड दिइसकेको हुन्छ। एकचोटि येल्लो कार्ड उनले हाफभन्दा अगाडि नै खाइसकेको हुन्छन् र हाफ टाइम सकिएर सेकेन्ड हाफको स्टार्टिङमै उनलाई चाहिँ रेड कार्ड दिन्छ, जुन डिसिजनले नेपाली दर्शकहरूलाई र नेपाली समर्थकहरूलाई चाहिँ निकै नै आक्रोशित बनाइसकेको हुन्छ। तर यो रेड कार्ड दिने जस्तो सिचुएसन भने देखिँदैन, त्यसैले दर्शकहरूले निकै नै यसको विरोध गरिरहेका थिए, तर रेफ्रीले भने आफ्नो डिसिजनलाई चेन्ज गरेन। यसभन्दा अगाडि पनि साम्बाले गोल गर्न खोजिरहेकी थिइन्। इन्डियाको डिबक्सभित्र नै हातले छेक्न खोजेको थियो, नेपालले पेनाल्टी पाउनु पनि पेनाल्टी पाइसकेको थिएन। त्यसैले पनि नेपाली समर्थकहरू निकै आक्रोशित थिए र यो डिसिजनले झन् आक्रोशित बनाएको थियो।
गार्ड यति धेरै तर सब निस्के निस्के, जा जा, नखेल, कोही नखेल, जा जा, सब निस्के, जाऊ जाऊ जाऊ। जा जा जा। हजुरलाई नि पैसा घुस खाए जस्तै लाग्यो। म्याच कस्तो भइरह?
एकदम राम्रो भइरहेछ दिदी, एकदम राम्रो भएको थियो तर खराब भयो।
कस्तो भइरहेछ? किन?
अब हेर्नुहोस् न, रेफ्रीको निर्णय त्यस्तो भइदियो त 500 रुपियाँ असुली खालको गेमै भइदिएन क्या यहाँनिर।
कस्तो भइदियो निर्णय?
जुन डिसिजन नहुनु पर्ने थियो त्यो डिसिजन भइदियो। सेकेन्डमा फेरि उहाँले जुन डिसिजन दिएर सिटी फुकेर सिग्नल दिनुभयो, फेरि त्यसलाई फेरि बल त्यो स्कोर भएकोलाई पनि डिस्क्वालिफाई गरिदिनु भयो क्या। यो रेफ्रीलाई चाहिँ आउट गर्नुपर्छ, उसको लाइसेन्स खारेज गर्नुपर्छ, यसको बारेमा मिलाउनको लागि केपी ओली बोलाउनुपर्छ।
त्यसलाई हान्नु हान्नु मजाले कुटेर निस्केको हुँदो रहेछ है। रेड कार्ड खाइसकेको थियो,
कारवाही गर्दैन 25 कारवाही हुन्छ नि खेलाडीलाई।
पक्का मुखा हानिदिनु पर्ने थियो।
अर्को त पाउँछ, त्यसको रिप्लेस साथले त पाउँछ नि त। त्यसले घाटा भइहाल्छ नि,
अर्को म्याचमा त पाउँछ होइन, फाइनलमा।
त्यसले पाउँदैन।
रेफ्री परेर हो।
हाम्रा नेपाली चेलीहरूको मनोबल अभिवृद्धि गर्नका लागि, हाम्रा खेलाडीहरूको हौसला बढाउनका लागि, यहाँहरूलाई धैर्यता अपनाइदिनु हुनका लागि, संयमता अपनाइदिनु।
म्याच जस्तो भए पनि एकदमै रमाइलो भयो है। म्याच चाहिँ नेपालले जित्यो पनि बधाई छ नेपाललाई। तर एन्फासँग चाहिँ मेरो हर्टली रिक्वेस्ट यो छ कि जहिले पनि यो दशरथ रङ्गशालामा जति पनि जहिले भइरहेको हुन्छ प्रोग्रामहरू जुनसुकै होस् है, यस्तै क्राउडहरू भइरहेको हुन्छ, तर यो भिडलाई चाहिँ नियन्त्रण गर्नै सक्दैन कि। यति धेरै फोर्सहरू बोलाइरहेको थियो। अब पछाडि जब चाहिँ मान्छेहरू आक्रोशित बने, त्योभन्दा अगाडि चाहिँ सेक्युरिटी नै थिएन कि। यहाँनिर चाहिँ टिकट काटेको मान्छे र टिकट नकाटेको मान्छे चाहिँ एकैचोटि छिरिरहेको छ, जुन चाहिँ म्यानेजै छैन त्यहाँनिर। कसले टिकट काटे कसले टिकट काटेन, मान्छे छिर्न पाए भइदिएको छ भेडा बाख्रा जस्तो कि। अलिकति सिस्टमिक तरिकाले हुन्छ नि, डोरीहरू टाङ्दिने, लाइन लगाइदिनु, त्यहाँनिर जाम पनि नपरोस्। अब त यत्रो 500-500 रुपियाँ टिकट लिएको छ, 1000 रुपियाँ लिएको छ भिआइपी सिटको लागि, अलिकति म्यानेजमेन्ट त गर्न सकिन्छ नि त। यत्रो यत्रो पैसा उठाइसके पछाडि कसरी गर्ने भनेर, तर छैन, एकदमै जिरो म्यानेजमेन्ट, वर्स्ट एभर के, यस्तो नराम्रो छ नि त्यहाँको म्यानेजमेन्ट।
तर हातमा टिकट हुँदा पनि माथि आउनको लागि यत्रो सङ्घर्ष गर्नु पऱ्यो कि, जुन चाहिँ एकदमै ब्याड थिङ छ। 500 भनेको थोरै पैसा होइन नि त, 500को टिकट काटिकन पनि अनि माथि छिर्नको लागि चाहिँ यस्तो गर्नुपर्ने, महामारी गर्नुपर्ने क्या। अनि टिकटै नभइकन भित्र हालिदिइराख्ने क्या मान्छेलाई चाहिँ, कस्तो रिस उठ्यो भने। म्याच अरूभन्दा पनि रिस उठेको क्या सिस्टम देख्दै।
सेन्टरै कटाउँदैन यार नेपालले त, के हो यस्तो?
ए क्याप्टेन रहेछ।
क्याप्टेन र किपर एउटै रहेछ होइन? किपर हाम्रो क्याप्टेन हो।
मान्छे बोल्नु सक्दैन।
सिधै गोल हान्छ त्यहीँबाट। ल ल ल ल ल ल, come on girls, come on, come on girls. ढलाइदे ढलाइदे। धन्न धन्न गोल भएको है, सेट मिस भयो गोल।
मान्छे हेरेर बलै फाल्दैन उनीहरूले। अहिले बराबर भयो। थाके थाके। यहाँ त अधिकांश घाइते हुन्छन् क्या।
त्यस्तै नाटक पार, नाटक नाटक। एकदमै खतम रहेछ यार यो 16 नम्बर यो इन्डियाको खतम रहेछ यो। कस्तो रुल्स आमामा, यो एकदमै नराम्रो रहेछ यार यो खेलाडी, साह्रै नराम्रो खेलाडी रहेछ यो 16 नम्बर त।
रेफ्री के रेफ्री?
यसको काम भनेको सिर्फ धक्का दिने मात्रै रहेछ क्या अरूलाई। ओए समात्यो यार। त्यो रेफ्री त इन्डियाबाटै ल्याएको रहेछ क्या हो? त्यो रेफ्री त इन्डियाबाटै ल्याएको रहेछ क्या हो?
रेफ्रीहरूलाई इन्डिया वर्ल्डमा सानो सानो हिसाबमा पावर छ, रेफ्री खाइरहनु पर्छ, जागिर खाइरहनु पर्छ, गाह्रो भइहाल्छ इन्डियाको डिसिजन गर्नलाई।
अच्छा अच्छा अच्छा, कस्तै रहेछ यो केटी त।
प्लिज।
नेपालीलाई यसो सपोर्ट गर्नुपर्ने नि, कति रहेछ। बल्ल उहाँ हाम्रो खेलाडी लडेको लडेको त रेफ्रीले चिठी पनि बजाएन के, कस्तो खालको रेफ्री रहेछ, सिधै क्लियर त्यहाँ देखिन्छ के। ल फेरि पनि कर्नर गयो। Let's see result जान्छ। के गरेर के गरेर साइकल के गरेर पागलहरू, यिनीहरू त अनुशासन भन्ने छैन यार, के खेल हेर्न आउँछन् यार मान्छेहरू, के खेल हेर्न आउँछन् के।
Nice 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 nice.
ल ल कटा कटा, नआत्तिकन नआत्तिकन, बिस्तारै बिस्तारै, मिलाएर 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 मिलाएर, हातमै दियो यार। ल ल ल ल ल, पास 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 पास। के समातेको? ए त्यसले हो ए, यो 11 नम्बर कति रहेछ यार।
3 मिनटको समय थप गरिएको छ। थप समय 3 मिनट।
3 मिनट थप समय प्लस
खै कहाँ कहाँ लेख्नु त खै?
3
+3, ए अँ
प्लस 3।
3 मिनट थप्यो, 3 मिनट थप्यो, 3 मिनट। लोट लोट लोट, ल ल ल, लोटेको राम्रो हो। टाइम पनि सक्यो अब।
येलो कार्ड कसलाई दिइरहने?
यसले काटिदियो, काटिदियो हो, कसलाई दियो? होइन, निकालेर धम्काएको मात्रै रहेछ। दियो, देखायो, कसलाई हो? रेखालाई, रेखालाई हो। रेखा तर एग्रेसिभ खेल्ने खेलाडी हो। सातो सातो ल यार।
हालसम्म चाहिँ म्याच इक्वल छ, टाई छ। अब सेकेन्ड हाफमा चाहिँ के हुन्छ, फर्स्ट हाफमा चाहिँ 3 मिनट थपेको थियो, त्यही पनि गोल चाहिँ कसैले गर्न सकेन। टाई चाहिँ दुइटैकोबाट एकदमै बेस्ट थियो, हेर्न लायक थियो म्याच। यो सब हाफ टाइममा टोइलेट गएर टोइलेट नभेट्नेहरू टोइलेट गएर आइसकेपछि आफ्नो सिटहरू प्याक भइसकेका मान्छेहरू।
हजुर माथि यता साइडमा
क्या मजाले छोड्यो यार। Good good good, nice nice.
कसलाई होइन, हाम्रोले पाउँदैन, उसले पाउँछ। हो र?
आई रेखाले हो पाएको हेर्नु। रेड कार्ड के गर्छन् यार, रेफ्रीलाई सिधै सिधै रेड कार्ड दियो यार, सिधै रेखालाई रेड कार्ड दियो। त्यो रिप्ले भन्ने हुँदैन भन। कस्तो सिधै रेड कार्ड दियो त यार। अब जहाँ गरे लाँदैन यार खेल्न।
बिस्तारै घटिहाल्नु यार।
तर खेलाडीहरूलाई नमस्ते गरेर प्रसन्न एकचोटि येल्लो कार्ड खाइसक्यो त्यो रेखा पौडेलले, त्यस पछाडि चाहिँ रेड कार्ड दियो।
अब हाम्रो 10जना मात्र खेलाडी खेल्दै हुनुहुन्छ। तर म्याच चाहिँ एकदमै प्रेसरफुल भएको छ नेपालले पनि। प्रेसर भयो नि त, किनकि एकजना खेलाडी नहुँदा बित्तिकै त धेरै प्रेसर पर्छ। किन रेखा जस्तो खेलाडी, रेखा यस्तो राम्रो खेल्ने खेलाडी हो। अब अलिकति एग्रेसिभ गर्नु त्यति बेला चाहिँ के भयो, तर चाहिँ रेड कार्ड खाएर गइसक्यो। सानोतिनो झडपै भयो भनौँ। अब चाहिँ म्याच सायद सुरु हुन्छ होला।
यो साइड हेर न एउटा।
साला झुकेर गोल गरे यार।
चला चला
उता चलाइसक्यो, के गरेको? त्यहाँ देखाएकै छैन किन?
त्यसले सिटी फुकेको छ क्या,
यहाँ नदिने भन्ने कुरा हुँदैन। गोल हानेको सिधै सेन्टरबाट गोल हानेको।
त्यसले के सिटी फुक्यो? सिटी
रेफ्रीले सिटी फुके पछाडि मात्र सुरु भएको हो। यहाँ त्यहाँ एक गोल त छिटो त। सिटी फुकेको थियो मासाला तिहार।
रेफ्री मरेकोमा फुक्दिउँ त एउटा। हो
टु पार्दैन टु, रेफ्री मऱ्यो, रेफ्री मऱ्यो, रेफ्री मऱ्यो। ल गयो, अब चलाउन मात्र बाँकी छ। एक घन्टा जस्तो भयो यार स्थगित भएको।
यो सबै रेफ्री कारणले भइरहेछ। रेफ्रीले यहाँबाट सेन्टरबाट बल अगाडि बढाउनलाई चान्स दियो रेफ्रीले, त्यसपछि उसले गोल गर्यो, गोलको पनि उसले दिइरहेछ,
हजुर हजुर,
सङ्केत गर्यो कि रेफ्रीको। अनि अहिले नआएर हुन्छ यो रेफ्रीको असक्षमताको कारणले भयो, रेफ्रीको असक्षमताको कारणले नेपाल हार्दैछ यहाँ।
म्याच कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ दिदी, एकदम राम्रो भएको थियो तर खराब भयो।
कस्तो भइरहेछ? किन
अब हेर्नुहोस् न, रेफ्रीको निर्णय त्यस्तो भइदियो त 500 रुपियाँ असुली खालको गेमै भइदिएन क्या यहाँनिर।
कस्तो भइदियो निर्णय?
जुन डिसिजन नहुनु पर्ने थियो त्यो डिसिजन भइदियो। सेकेन्डमा फेरि उहाँले जुन डिसिजन दिएर सिटी फुकेर सिग्नल दिनुभयो, फेरि त्यसलाई फेरि बल त्यो स्कोर भएकोलाई पनि डिस्क्वालिफाई गरिदिनु भयो क्या। यो रेफ्रीलाई चाहिँ आउट गर्नुपर्छ, उसको लाइसेन्स खारेज गर्नुपर्छ, यसको बारेमा मिलाउनको लागि केपी ओली बोलाउनुपर्छ।
सिटी त लास्टै भयो, कानै दुखिसक्यो।
भन्नु पर्यो दिदी, गेम
हजुरलाई नि पैसा घुस खाए जस्तै लाग्यो?
पैसा 100% घुस खाए जस्तै लाग्यो मलाई पनि।
रिस उठिरहेछ, रिस कतिको उठेछ?
खान्छ, त्यही भएर एकदमै खान्छ। गेममा पनि एकदमै ज्यादा खाने गरेको सुनेको छु, थाहा पाएको छु। एकदमै खाने गरेको सुनेको मात्रै खाएकै रहेछ आज चाहिँ।
कतिको रिस, कतिको उठिरहेछ रिस? माइकमा बोल्दैन हुन्छ कि तपाईँ? किन रिस सक्यो? फुल फुल्यो भमरा नजर
फोनै फालिदिने अब।
केही छ?
रेफ्रीलाई एक शब्द भनिदिनु त।
झन्डै 1 घन्टा 6 मिनट पछाडि नेपाल चाहिँ अब खेल्ने भएको छ। तर चाहिँ यहाँ चाहिँ नेपालले पनि एक गोल गरेको थियो, तर खै 0-0 0-1 छ होइन, किन गोल दिएन, दिन्छ दिँदैन थाहा भएन। तर नेपाल चाहिँ जहाँसम्म लाग्छ खेल्ने भनेर चाहिँ नेपाल मैदानमा आइसकेको छ। तर अडियन्सहरू चाहिँ धेरै नै आक्रोशित छन्, धेरै नै आक्रोशित छन् उनका खेलाडी अडियन्सहरू चाहिँ पत्थरहरू फालेको देख्न सकिन्छ हामी।
खेलाडीलाई केही भन्नु पर्दैन, खेलाडीलाई किन गाली गर्नु?
हाम्रो आक्रोश रेफ्रीसँग हो, खेलाडीसँग होइन भन्दैछन्।
खेलाडीलाई किन अपमान गर्ने?
सब यो पुलिसहरू अनि सशस्त्र प्रहरीहरू चाहिँ यति धेरै खटाएको छ कि हेर्नु न यहाँ कति आइसक्यो। म्याच सुरु हुन लागेको छ। 18 मिनट हुँदाखेरि चाहिँ म्याच स्टप भएको थियो भनेपछि अब बाँकी।
चिटर हुने कि इन्डियनहरू?
एनजीलाई अलिक उता जानुपर्छ यहाँ।
ल।
काम लागेन त्यसले त्यति गरेन यार।
सानो थियो मान्छे।
कहाँ हो यार त्यसले यार।
दुईटा तिनजना
यिनीहरूका खुट्टा कोटारिरहेको दुवैतिर।
यत्रो गोल गयो भनेको यतिले मिस भयो यार, यतिले यस्तो मजाले गइरहेको थियो क्या यार, खतरा यार।
Substitution for Nepal. Jersey number 16, Anjila Tumbapo Subba is replaced by jersey number 20, Anjana Rana Magar.
यस अञ्जना, यस। अहिले चेन्ज गर्न पाउने थिएन।
नेपालको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 16 की अन्जिला तुम्बापो सुब्बाको स्थानमा जर्सी नम्बर 20 की अञ्जना राणा मगर मैदान प्रवेश गरेकी छिन्।
अञ्जना राणा मगर।
इन्डियाको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 1 की पान्थोई छानुको स्थानमा जर्सी नम्बर 23 की पायल रमेश बसुदे मैदान प्रवेश गरेकी छिन्।
Substitution for India, jersey number 1, Panthoi Chanu is replaced by number 23, Payal Ramesh Basudev.
Ramesh भन्छ क्या यो त, रमेश भन्छ क्या यसको।
1-1 भयो। अब म्याच पेनाल्टीमा जाँदैछ। हो, पेनाल्टीमा नेपालले जितोस्।
आदरणीय दर्शक महानुभावहरू,
हजुर,
नेपाल र इन्डिया बीच
अब डाइरेक्ट पेनल्टी।
Penalty shootout.
90 मिनटसम्म